बेसिकली हाम्रो एजुकेसन सिस्टम आधारभूत माध्यमिकमा गयो। यो छात्रवृत्तिमा चाहिँ नि अहिले पनि 3 तहको देखिने भएकोले यो एनओसी चाहिँ नि 11-12 को लागि दिने नदिने भन्दाखेरि यो यसको स्पष्टीकरण चाहिँ हटाउँ भनेर हो। यसमा आएको संशोधनहरूमा चाहिँ नि यो जुन सांसद शिशिर खनालजीले राख्नुभएको थियो, विदेशमा उच्च शिक्षा भन्ने शब्दको सट्टामा विदेशमा शिक्षा, विदेशमा उच्च शिक्षा अध्ययन गर्ने भन्नेको साटो विदेशमा शिक्षा अध्ययन गर्ने अथवा विदेशमा उच्च शिक्षा अध्ययन गर्नेको साटो विदेशमा अध्ययन गर्ने, यो उच्च शिक्षा भन्ने शब्द हटाएर रेगुलर गरौँ भनेर एउटा छ। त्यसपछि मैले पनि के राखेको थिएँ, वेल अहिले अब इन्ट्रेस्टिङ भूमिका भयो, म एज अ सांसद राखेको थिएँ, आज म त्यो संशोधन एक्सेप्ट गर्ने म एक्सप्लेन पनि गर्छु, म धेरै एक्सप्लेन गर्दिनँ। अर्को चाहिँ नि हाम्रो संस्थागत विद्यालयहरूमा जति पनि स्कलरसिप छ त्यो स्कलरसिप खास पाउनुपर्ने सीमाङ्कृत वर्गले हो, विपन्न वर्गले हो। तपाईँहरूले अहिले उच्च शिक्षामा कतिजना दलितले पढे, कतिजना डोम चमारले पढे भन्दाखेरि त्यति धेरै त्यो छैन, अङ्क छैन, किनभने उहाँहरूले त्यो खै के भएको यो ठिक भयो, उहाँहरूले त्यो फिनिस लाइनसम्म पुग्दै पुग्नुहुन्न, उहाँहरूले त्यो फिनिस लाइनसम्म पुग्नै सक्नुहुन्न। त्यसकारण चाहिँ नि यो संस्थागत विद्यालयमा पनि सीमाङ्कृत वर्गका साथीहरूले पढ्नु भएको छ भने चाहिँ नि उहाँहरूलाई स्कलरसिपमा त्यो चाहिँ नि फुक्का गरिदिउँ भन्ने हिसाबले राखेको हो। त्यसपछि अर्को सांसद जुली कुमारी महतोजीले स्नातक तहभन्दा माथिल्लो तहमा अध्ययन गर्न जानलाई विद्यालयलाई मात्र नो अब्जेक्सन लेटर दिने व्यवस्था मिलाउनुपर्छ भनेर लेख्नु भएको थियो र एकमुष्टको सांसद गगन कुमार थापा, बद्री प्रसाद पाण्डे, जीवन परियारज्यू लगायतकाले यो दफालाई हटाई त्यसपछिका दफाक्रमहरू मिलाउनु पर्ने भनेर लेख्नु भएको थियो होइन। यसमा यो पर्टिकुलर विधेयकमा राखेको संशोधन चाहिँ नि त्यही त्यो 3 तह भर्सेस 2 तहको मिलाउनलाई राखेको हो होइन, मूलत त्यो हो। तर यसको स्पिरिट हेर्ने हो भने अहिले हामीले जुन नो अब्जेक्सन लेटर यही यो पर्टिकुलर छात्रवृत्ति ऐनको यो दफा 3 ले गर्दाखेरि नो अब्जेक्सन लेटरको सिक्वेन्समा पर्छ यो, र नो अब्जेक्सन लेटर चाहिँ नि तपाईँको दुईटा कामको लागि, एउटा मुद्रण सतहीको लागि र अर्को चाहिँ तपाईँको इमिग्रेसनमा हो। त्योभन्दा बाहेक त्यसको युज कतै पनि हुँदैन। अनि हामीले यसमा एउटा कार्यदल बनाएर अध्ययन पनि गरिरहेछौँ यो नो अब्जेक्सन लेटरको ओभरअल के हो त औचित्य। यसले एक्चुअली विद्यार्थीहरूलाई नो अब्जेक्सन लेटर लिँदाखेरि एडिसनल 2000 रुपिज, फेरि गभर्मेन्टको यो के भन्छ एनइबीको सर्भर डाउन भयो भने एनइबीको लिनलाई फेरि 500 इत्यादि पनि कुरा छ। त्यसकारण यो संशोधनहरू यो यसमा विमति राख्ने कुरा धेरै छैन होइन, I'm open for it. यसमा टेक्निकल्ली हामीले केही एक्सप्लेन गर्नुपर्ने छ।
कि यो लेन्दी प्रोसेसले गर्दाखेरि लिलामी गर्न गाह्रो भएको हो भन्ने कुरा भने त्यसलाई प्रोसेसलाई चाहिँ मिनिमाइज गर्न सकिँदैन अथवा सम्बन्धित डाइरेक्ट कन्सर्न जस्तै भन्सारमा समातिन्छ अथवा के अरे अख्तियारले गरेर के अरे गाडी घरहरू जफत गरे हुन्छ होइन। अब यो अख्तियार भनेपछि त हाम्रो सेन्ट्रल निकाय नै हो। अनि त्यही व्यक्तिलाई पुनः अघि सचिवज्यूले भने जस्तो पुनः चाहेको व्यक्तिले पुनः त्यो सम्पत्ति राख्न पाउने भनेको छ नि, अलिकति त्यो चाहिँ अलिकति लजिक नहोला कि, अलिकति सुन्दा पनि नराम्रो। अब उहाँले नै कसुर जन्य उहाँको घर परेको छ, अब फेरि त्यो घर उहाँले नै राख्ने भनेपछि उहाँलाई उसले जति पनि क्यास तिरे पनि त्यो चाहिँ उहाँलाई सजाय भए जस्तो देखिँदैन। त्यसले गर्दाखेरि चाहिँ यो घरको केसमा बरु के अरे गाडी घोडा हो भने it's okay, तर जुन फिक्स एसेट छ नि, फिक्स एसेटको केसमा चाहिँ लिलामी नै गर्नुपर्छ जस्तो मलाई लाग्छ जग्गा जमिनको केसमा चाहिँ, किनभने त्यो फिक्स एसेट हो। फिक्स एसेटलाई चाहिँ हामीले त्यसरी लाँदाखेरि चाहिँ बेटर होला, किनभने नभए त त्यो कसुरजन्य सम्पत्ति नै उसले त भोलि त भन्छ नि सोसाइटीलाई त, त्यसलाई त मोरली पनि डाउन गर्ने उद्देश्य हो नि त हाम्रो त सजाय भनेको त। अनि त्यसले गर्दा मैले नै के अरे मेरो सम्पत्ति थियो मैले नै पाएँ भन्ने कुरा एउटा छुट्टै तिर जान्छ होला जस्तो लाग्छ मलाई। एउटा चाहिँ एसेटको हिसाबले गर्दा चाहिँ बेटर होला कि।
दफा 7 हटायो भने त त्यो स्पष्टीकरण गर्न खोजेको औचित्य जान्छ यदि त्यो मात्रै हो भने। मेरो मेजोरिटी अफ संशोधन चाहिँ नि हाम्रो उच्च शिक्षामा जताततैबाट अति दलीय राजनीति प्रवेश गर्यो, यसलाई हटाउँ भन्ने पक्षमा छ।
अब यहाँहरू सबैको पनि त्यही राय हो भने त्यसलाई परिष्कृत गरेर अगाडि लान सक्छ। त्यसमा त मेरो स्ट्यान्स त म सिटिजन हुँदाखेरि पनि, सांसद हुँदा पनि, मन्त्री हुँदाखेरि पनि सेम नै छ। त्यसकारण यो सर्टेन कुरा चाहिँ नि पोलिटिकल होला होइन, यो विचारमा होला, तर मलाई जहाँसम्म लाग्छ मैले जति प्रतिनिधि सभामा सुनेको छु, जति बाहिर अभिव्यक्तिहरू सुनेको छु, त्यसमा त जुन मेरो संशोधन छ यसमा चाहिँ नि कन्टेन्टको रूपमा हजुरहरूले छलफल गरिदिनु भयो भने अनि क्ल्यारिटी आउँछ। संशोधनहरू हेरिदिनु होला। यसमा एउटा चाहिँ नि विद्यार्थीहरूलाई सहज गर्ने किसिमले र विद्यार्थीहरूलाई बढी अवसर होइन, यो निजीमा पनि सीमाङ्कृत वर्गको विद्यार्थीहरूले पढेको चाहिँ उहाँहरूलाई दिनु पर्यो भन्ने हो। दोस्रो संशोधन त्यही त्यो इक्विभेलेन्सको विषयमा छ। अर्को चाहिँ नि सबै नेपाल गभर्मेन्ट के भन्छ नेपालको पार्लियामेन्टले पास गरेको एक्टहरूमा के भन्छ केयुको सर्टिफिकेट पनि टियुले इक्विभेलेन्स गर्नुपर्ने त्यस्तो प्रावधान हटाएर जुन युजिसीमा लाने कुरा छ। संशोधनहरू चाहिँ नि मेरो विचारमा कसले राख्यो भन्दा पनि कन्टेन्टमा हेरिदिनु भयो भने सहज हुन्छ होला। र त्यसपछि यो कुलपति र सहकुलपति, प्रधानमन्त्री र शिक्षा मन्त्री हुने त्यो प्रावधान हटाउने छ टियु र केयुमा होइन, भनेपछि हजुरहरूले कन्टेन्टमा छलफल गरिदिनु भयो भने सजिलो होला।
मान्यज्यूहरू
त्यस भए म अब अगाडि बढ्छु। यो त्यसपछि 29 छ।
अगाडि बढौँ।
29 चाहिँ ठ्याक्कै यो समकक्षताबारे छ होइन। विश्वविद्यालय अनुदान आयोग ऐन 2050मा संशोधन चाहिँ नि यसमा मोस्टली त्यही हाम्रो यो क्रेडिट ट्रान्सफर अहिले जुन पद्धति छ तपाईँको पोखरा युनिभर्सिटीको पनि त्रिभुवन विश्वविद्यालयले समकक्षता दिनुपर्ने होइन, जबकि दुवै त विश्व युनिभर्सिटी हो, पार्लियामेन्टले पास गरेको युनिभर्सिटी हो भने त्यो चाहिँ नि त्यो काम चाहिँ नि सर्लक्क लगेर युजिसीमा दिने भनेर त्यो मेन संशोधन हो है। त्यसपछि यसमा हाम्रो सांसद विद्या भट्टराईज्यूले चाहिँ नि के राख्नुभएको छ भन्दाखेरि समकक्षता निर्धारण गर्न को लागि निर्णय अनुगमन र नियमन गर्ने सहितको संरचना विश्वविद्यालय अनुदान आयोगले निर्माण गर्न सक्नेछ भन्ने वाक्य। यो ह्युमन रिसोर्स कति चाहिन्छ, त्यसको संरचना कस्तो हुन्छ चाहिँ नि युजिसीलाई अथोरिटी दिउँ भनेर उहाँले राख्नुभएको हो। मेरो अलिकति लामो छ, यो तपाईँहरूले एक्सप्लेन गरिदिनुहुन्छ कि म आफै एक्सप्लेन गरौँ? हजुर डिसाइड गरौँ, मै गर्ने हो? ओके, त्यस्तो हो भने यसमा म पढेरै सुनाइदिन्छु। यस उपदफामा जुनसुकै कुरा लेखिएको भए तापनि विश्वविद्यालय अनुदान आयोगको उपदफा 1 मा उल्लेखित कार्य सञ्चालन गर्ने क्षमताको वृद्धि गरे पश्चात मात्रै भनेको अहिले पनि युजिसीमा 14वटा दरबन्दी स्वीकृत छैन होइन, अर्थबाट उहाँहरूलाई अनुगमनको लागि त्यो दरबन्दी थपेर एक्चुअल काम हुन्छ भन्ने सुनिश्चितता गर्ने मात्र, तर त्यो प्रोसिजरल काम भयो होइन। त्यसपछि अर्को चाहिँ नि उपदफा क पछि देखाएको उपदफा थप्ने भनेको यसमा हाम्रो विश्वविद्यालयहरूको विश्वभरको ऱ्याङ्किङमा टप 100मा कोही पर्छ भने यो मूलत तपाईँहरूलाई सबैलाई याद होला, अक्सफोर्ड युनिभर्सिटीबाट पढेर आयो समकक्षता पाएन होइन, अथवा computer data engineering and mining पढेर आयो त्यसको समकक्षता लिन 4 वर्ष लाग्यो भनेपछि जुन संकाय हाम्रोमा पढाइ हुँदैन होइन, त्यसमा चाहिँ नि विश्वको एउटा पर्टिकुलर ऱ्याङ्किङ, त्यो तपाईँको एफटी ऱ्याङ्किङ होला अरू तपाईँको अर्को विश्वव्यापी मान्यता ऱ्याङ्किङ गर्ने संस्थाले चाहिँ नि टप 100को चाहिँ नि एक्सेप्ट गरिदिउँ भनेर राखेको हो। त्यो गऱ्यो भने समकक्षताको यो जुन लामो लम्बेदान प्रोसेस छ त्यो हट्छ भनेर विद्यार्थीहरूको लागि यो गऱ्यो भने हाम्रा नेपालीहरू जति पनि विदेश गएका छन् उहाँहरूलाई आउनलाई पनि सजिलो हुन्छ, सहज होस् भनेर राखेको हो यो। त्यसपछि यो अलिकति चाहिँ नि अनि एकचोटि युनिभर्सिटी समकक्षता दिइसक्यो, फर इक्जाम्पल एबिसी क ख ग युनिभर्सिटीमा समकक्षता दिइसक्यो भने त्यो युनिभर्सिटीमा अर्को डिग्री पढेकोमा पनि अहिले चाहिँ नि सबै पूर्ण प्रोसेस रि गर्नुपर्ने रहेछ, त्यो रि गर्न नपरोस् भनेर लेखेको हो होइन। क ख ग भन्ने विश्वविद्यालयको कुनै डिग्री होइन, बिसिए भन्ने डिग्री समकक्षता दिइसक्यो भने त्यसले बिआइएम अर्को पढाउँदाखेरि फेरि त्यो प्रक्रिया रिपिट गर्न नपरोस् भनेर अर्को लेखेको हो। यो चाहिँ नि मैले राखेको संशोधनहरूमा चाहिँ नि युजिसीले पनि कसरी काम गर्छ यो समकक्षताको अवधारणामा अलिकति परिमार्जन गर्ने हुने गरी मैले यो राखेको हो है। अनि त्यसपछि 1 ग उपदफा 1 ख बमोजिम समकक्षता निर्धारण गरेको शैक्षिक उपाधि र त्यस्तो उपाधि प्रदान गर्ने विश्वविद्यालय वा शैक्षिक संस्थाको विवरण सहितको अभिलेख तयार गरी समकक्षता निर्धारण गर्ने विश्वविद्यालयले यो उपदफा प्रारम्भ भएको मितिले 3 महिनामा आयोगमा पठाउनु पर्नेछ भनेपछि सेम विश्वविद्यालय हरेकचोटि त्यही प्रोसेसमा भन्दा पनि त्यसको एउटा लिस्टिङ गरौँ। त्यो लिस्टिङ भइसकेपछि त्यो लिस्टिङमा एक्सेप्ट भएको युनिभर्सिटिजहरू अटो एक्सेप्ट हुने प्रक्रियामा एउटा पहिला गरिसकेको कामलाई फेरि पुनः नदोहोऱ्याउँ भन्ने हो। त्यसपछि समकक्षता निर्धारण गरिसकेपछि त्यो अघि मैले एक्सप्लेन गरिसकेँ। अनि कुन कुन युनिभर्सिटीको चाहिँ नि यो टप 100मा पर्छ भने अध्यावधिक रूपमा अभिलेख राख्ने, यति मात्र हो। त्यसपछि यो 29मा यो दुईवटा मात्रै छ, यो दुईवटा पनि एक्सेप्ट गर्न it's fine होइन। युजिसीले आफ्नो संरचना बनाउनुपर्छ, त्यो कसरी गर्ने भनेर यहीँ टियुको कपी पेस्ट नगरौँ, उहाँहरूले फरक किसिमले सोच्नुहुन्छ भने उहाँहरूलाई त्यो अथोरिटी दिउँ र दोस्रो चाहिँ नि उहाँहरूलाई चाहिने संरचना फाइनेन्सियल रिसोर्सेस पनि दिउँ भनेर गरेको। यो दुइटै एक्सेप्ट गर्न केही फरक केही गाह्रो यो बाजिने पनि छैन, मेक सेन्स।
केही नेपाल ऐनमा जे जे अनुषाङ्गिक विषय चाहिँ संशोधन गर्नुपर्ने छ त्यो विषय लिएर आउनुहोस्, त्योभन्दा बाहेक चाहिँ थपेर नलिएर आउनुहोस् है, ल्याउनु हुँदैन है भनेर हामीले विरोधको सूचना पनि राखेका थियौँ। अब त्यो त्यति बेला तत्कालीन समयमा हामी समितिबाट जाउँ, जे हुन्छ हुन्छ, यो अन्तिम अभ्यास भयो, अर्को पालिदेखि हामी यसरी विषयवस्तु थप गरेर लिएर आउँदैनौँ भन्ने कुरा हाम्रो मन्त्रालयबाट पनि अन्डरस्ट्यान्डिङ भइसकेको विषय हो। अब सरकारको तर्फबाट विषयवस्तुहरू थपेर लिएर आएका छन् भनेदेखि हामीले पनि ल केही विषयवस्तुहरू जरुरी छन् भनेदेखि थपौँ न त भन्ने एङ्गलबाट पनि आएको जस्तो देखिन्छ। मैले यहाँ मान्यज्यूहरूलाई के निवेदन गर्न चाहेँ भनेदेखि यो विषयवस्तु आज मन्त्रीज्यूले हाल्नुभएको संशोधन पनि छ, यो बारेमा उहाँ आफैले हालेको संशोधन उहाँ आफैले छलफलै नगरिकन स्वीकार गर्ने स्थिति आयो भने कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्न मिल्छ। तथापि उहाँले हाल्नुभएको संशोधनको विषयमा तपाईँ हामी सबैजना छलफल गरेर यो चाहिँ एकदम जायज कुरा हो है भन्ने बिन्दुमा पुग्यौँ र मन्त्रीज्यूले त्यसलाई चाहिँ हामीले भनेको कुरालाई उहाँले स्वीकार गर्ने अवस्था आयो भनेदेखि त कानुन त छिटो अगाडि बढ्यो नि त। त्यही भएर यो प्रक्रियामा केही नेपाल ऐनमा जुन थपेर लिएर आएको विषयवस्तु नै हामीले सुरुमा अलिकति असहज तरिकाले लिएर आयौँ, सरकारबाटै त्यो चाहिँ प्रस्तुत हुँदाखेरि त्यति बेलामा त्रुटि भएछ भन्न पर्यो। अब अहिले यो परिस्थितिमा हामीले पनि लिएर आएका केही केही विषयवस्तु सबै छैनन् यहाँ होइन। अब सबै मान्यज्यूहरूले हाल्नुभएको संशोधनहरू जे जे परेको छ यो परेको विषयवस्तुलाई त्यो गाँठो फुकाउने काम हाम्रै समितिले गर्नुपर्छ। हामीले छलफल गरौँ, मन्त्रीज्यूलाई त्यस पछाडिबाट हाम्रो निर्णय यो भयो भनेर हामीले छलफल गरेर मन्त्रीज्यूलाई चाहिँ स्वीकार गर्ने या नगर्ने कुरामा दिँदाखेरि उपयुक्त हुन्छ जस्तो लाग्छ। मैले मान्यज्यूहरू सबैजनालाई यही निवेदन गर्न चाहेँ।
त्यो पनि गाह्रो कुरा देखिनँ मैले। अब अर्को चाहिँ यो दफा 7मा यो खानेपानी व्यवस्थापन ऐन 2063 को दफा 7मा यो 7 को उपदफा 8 को खण्ड गमा चाहिँ
सचिवज्यू, हामीले त्यो आनुषाङ्गिक र प्राविधिकको चाहिँ दफावार छलफल गरेर टुङ्ग्याइसकेको हुनाले हजुरलाई 41 नम्बरमा जो संशोधन परेको छ हजुर, त्यो भएर त्यो राखिरहनु पऱ्यो नि, त्यही भएर हामीले 41 नम्बर दफा भनेर भनेका छौँ।
टुङ्गिसकेको छ, त्यसो ठाउँ ए टुङ्गिछ भने यसमा पनि त्यही हो, यसमा पनि चाहिँ मन्त्रालयको नाउँ त्यसरी मिलाइदिनु पर्ला।
त्यो टुङ्गिसकेको हुन्छ।
र अब एउटा चाहिँ छ,
41 नम्बर दफा।
यो खानेपानी व्यवस्थापन ऐनमा अनुमति लिइसकेपछि अनुमतिमा चाहिँ जति खानेपानीको चाहिँ उपयोग गरिन्छ तदनुरूप दस्तुर तोकिनु पर्यो। अहिलेसम्म फ्री रहेछ यो चाहिँ भूमिगत जल चाहिँ जति एक्सट्र्याक्सन गर्दाखेरि जति आउँछ नि, अनुमति दियो भूमिगत जलको चाहिँ एक्सट्र्याक्सन गर्ने एजेन्सीहरूलाई, तर तिनीहरूलाई कति पैसा लिने भन्ने चाहिँ तोकेर रहन्छ। त्यो एक्सट्र्याक्सन गरेर तानै बापतको पैसा लगाउने भन्ने छ यसमा। त्यो चाहिँ गपछि घ थप भएको छ
त्यो त महसुल लिने मात्र भन्यो होइन, के आधार लिने हो त?
मात्रै। पहिले चाहिँ फ्रीमै जस्तो थियो, अनुमति मात्रै दिने भनिया रहेछ। अब अहिले केही पैसा लिने भन्ने हो, गपछि घ गरे हो।
त्यो त के आधारमा लिने, केही त आउनु पर्थ्यो नि त। नियमावली बनाएर होइन, नियमावली तोके बमोजिम हुनुपर्छ भन्नु, त्यो भन्नु पऱ्यो नि त।
त्यो नियम पनि आउँछ नि त हजुर, यो त होइन हो नि, त्यसो नियमले आइहाल्छ नि हजुर यो त। त्यही भनिदिउँ ल, त्यो कसरी मिलाउला, होइन भाषा त त्यही नै छ।
यहाँ महसुल लिने मात्र भयो कि अमूर्त भयो होइन, यसलाई मूर्त बनाउनु पऱ्यो क्या।
अब यसलाई चाहिँ नियमले तोके बमोजिम भनेको छ त हजुर, यसमा चाहिँ त्यही तोके बमोजिम गर्ने भनेर थप गरिदिँदाखेरि हुन्छ हजुर। हामी नियमावली मिलाउँछु, यो चाहिँ मिलाउँछु हजुर।
नियमावलीमा तोके बमोजिम अनुसार हुनु।
ल मेरो चाहिँ यति नै हो हजुर। तर अब यहाँ माननीयज्यूहरूले राख्नुभएको संशोधन चाहिँ त्यति सान्दर्भिक देखिँदैन। यहाँ 41को माननीय प्रेम सुवालज्यूले यो चाहिँ पूर्वाधार निर्माण कम्पनीको कुरा गर्नुभएको छ। अब ऐनमा चाहिँ खानेपानी व्यवस्थापन बोर्ड छ। यो बोर्ड कस्तो भनेदेखि भोलि चाहिँ काठमाडौँ उपत्यकामा एउटा बोर्ड गठन भइसक्यो, विभिन्न पालिकाहरूमा विभिन्न जिल्लाहरूमा खानेपानी बोर्ड भएको छ। त्यो बोर्डले चाहिँ एउटा स्वायत्त संस्था हो। त्यो बोर्ड ऐनले दिएको अधिकार प्रयोग गरेर जति पनि खानेपानीका संरचना हुन्छन् त्यसको एसेट सरकारले पनि बनाएको डेभलपमेन्ट गरेको कुनै योजनाहरू ह्यान्डओभर हुँदै जान्छन्। उनीहरूले चाहिँ भोलि त्यसको मूल्याङ्कन गरेर त्यसको लागत र प्रतिफलको आधारमा सञ्चालन गर्छ बोर्डले। त्यस कारणले यो कम्पनीको कुरा गर्नुभएको छ माननीय प्रेम सुवालज्यूले, यो चाहिँ खानेपानीमा यो सान्दर्भिक हुँदैन कि भन्ने मलाई लाग्छ।
तलमा
अझ अब संशोधनकर्ता माननीयज्यू भइदिनु भएको भएदेखि अलि सही हुन्थ्यो।
कस्तोतिर कता विधि विधानले चल्ने भन्दा पनि अलि उमेर कम भएकाले धेरै भएकाले चलाउन नसक्ने कि भन्ने अवधारणातिर धेरै गयो। कुरा त्यस्तो होइन, कुरा उमेरले गर्दैन, कुरा त्यो त्यसको कार्यक्षेत्र हुन्छ, टिओआर हुन्छ, कानुन हुन्छ, विधि हुन्छ, जोसुकै जाओस्। त्यो हामी यहाँ 25 वर्ष 26 वर्षको लागि प्रधानमन्त्री बनाउनुपर्छ भनेर हिँड्ने मान्छे अब सदस्य आउँदाखेरि 20 वर्ष यो अलि धेरै भयो, यसले चाहिँ नि फेरि व्यवहारिक हुँदैन। त्यही भएर यसले लिमिट पनि गर्छ यसले, र यसले फेरि खास खास मान्छेहरू पदाधिकारी फेरि समावेशीको विषय हिसाबमा हेर्दाखेरि पनि यसले फेरि ती मान्छेहरू तलका मान्छेहरू जाने सम्भावना कम गर्छ, किनभने कार्य सम्पादनमा पोर्टफोलियोमा जाने त सम्भावना कमै छ। त्यही भएर यसलाई अलिकति खुल्ला बनाऊ, अलिक फराकिलो बनाऊ, विद्वता हेरौँ, सम्बन्धित विषयमा भएको ज्ञान हेरौँ, त्यो गऱ्यो भने अलिक राम्रो हुन्छ र होइन, किनभने यो हाम्रो व्यवस्था हाम्रो प्रणाली हामी जहाँ छौँ त्यो कुनै पनि बेला यस्तो हुनसक्छ। अब यसलाई मैले मेरो आफ्नो उसमा चाहिँ अब यो अभ्यासमा नयाँ नयाँ कुराहरू पनि आउँछ, यसलाई सिक्दै जाने पनि हो। हामी समितिमा यस उप छलफल गर्छौँ, त्यस पछाडि सचिवज्यूहरूसँग पनि हामी छलफल गर्छौँ र कुन हदसम्म स्वीकार्न मिल्छ त्यसका सबै अन्तरकुन्तर हामी छलफल गर्छौँ र त्यस पछाडि स्वीकार्न मिल्छ भने त्यसलाई सामान्य रूपमा स्वीकारिन्छ, स्वीकार्न मिल्दैन भने स्वीकारिँदैन। यसको कुरा यति नै हो।
है। यो 29को भयो हो। अब यो 29को 41 भएपछि यो रिमेनिङ के यो 30 अरूहरूको चाहिँ नि धेरैवटा सेम खालको, यो म पढेर एउटा सुनाइदिन्छु है। त्यसपछि 30कोमा पूर्वाञ्चल विश्वविद्यालय ऐनकोमा यो बेसिकली तथा मान्यता दिने भन्ने ठ्याक्क यो शब्दलाई हटाएर, सरी यो समकक्षताको साटो तथा मान्यता दिने भन्ने शब्दावलीहरू राखेको। बेसिकली एउटा युनिभर्सिटीको डिग्री चाहिँ नि अब एक्सेप्ट हुन्छ, त्यसलाई मान्यता दिइराख्नु पर्दैन भनेर त्यो रूपमा राखिएको हो। यसमा सचिव के भन्छ पिताम्बरजी, उपसचिवजी, यसमा केही थप्नुपर्ने छ? त्यही त हो नि होइन, भएभरको सबै फलो थ्रु नै हो। यसमा चाहिँ नि हाम्रो सांसद शिशिर खनालजीले 30मा एउटा राख्नु भएको छ, मूल ऐनको दफा 64 क को 34 क को उपदफा 6 पछि देखाए बमोजिम प्रचलित कानुन बमोजिम निजी विद्यालयले उपलब्ध गराउँदै आएको 10% छात्रवृत्ति कोटामा अध्ययन गरेका दलित, सीमाङ्कृत, अपाङ्ग, आर्थिक रूपले विपन्न सहित बेपत्ता पारिएका परिवारका विद्यार्थीले उच्च शिक्षामा प्रचलित कानुन बमोजिम छात्रवृत्ति पाउनेछ। यो त राम्रो संशोधन हो होइन, अघि पनि मैले एक्सप्लेन गरिसकेँ। यो 30 नम्बरको स्वीकार्न फाइन, अब त्यो पनि म स्वीकार्छु, मन्त्रालयले स्वीकार्छ।
30 दुइटै पास हो है मन्त्रीज्यू?
30 होइन, 30मा एउटा मात्र छ, 29 दुइटै पास भयो होइन।
पास भयो।
त्यसपछि अर्को छ 32, यो पनि यो 32 चाहिँ नि फेरि तपाईँको पोखरा विश्वविद्यालय हो, अघिको जस्तै त्यो सेमै छ क्या होइन सबै युनिभर्सिटीमा। अनि 32मा पनि सांसद शिशिर खनालजीको सेमै छ। यो स्कलरसिपकोमा चाहिँ नि सीमाङ्कृत वर्गले यदि छात्रवृत्तिमा प्राइभेटमा पढेर आएको छ भने पढ्न पाउनुपर्छ भनेर यो पनि म यो स्वीकार, यो त राम्रो संशोधन हो, यो कसैसँग बाजिँदैन 32को है, यो पनि ठिक छ। र यसमा अरू कुनै संशोधन परेको छैन। त्यसपछि
39मा संशोधनै छैन,
39मा संशोधनै छैन हो, एक्ज्याक्टली यो पनि सेमै हो, अघि जस्तै हो। प्रचलित कानुन बमोजिम निजी विद्यालयले उपलब्ध गराउँदै आएको 10% छात्रवृत्ति कोटामा अध्ययन गरेका दलित, सीमाङ्कृत, अपाङ्ग, आर्थिक रूपले विपन्न सहित बेपत्ता पारिएका विद्यार्थीले उच्च शिक्षामा प्रचलित कानुन बमोजिम छात्रवृत्ति पाउनेछ भनेर उहाँले थप्नु भएको छ।
विषय उयो हो। महेश मान्यजी, विद्यार्थीको एङ्गलबाट हेर्नु के छ त्यो, ठिक छ
यो एक्सेप्ट गर्न त म खुला हृदयले तयार हो।
त्यही त।
त्यसपछि धेरै छ, यसको तपाईँले एक्ज्याक्ट डिटेल्सहरू पढ्न सक्नुहुन्छ, तर मेन चाहिँ नि यो सहकुलपतिको भन्ने शब्द हटा सहकुलपति नराख्ने।
जे प्रस्ताव आयो प्रस्ताव बिनाको संशोधन हुन्थ्यो कुरा जायज छ होइन, कुरा त अरू चिजमा त यसै कुरा थिएन, यसमा पनि यसरी गरौँ भने गरौँ होइन। नभए जुन दफा चलाइएको छ त्यो दफामा नै संशोधन
र त्यसपछि यो शैक्षिक क्षेत्रमा निरन्तर 20 वर्षसम्म यो कस्तो मान्छे चाहिँ राख्ने त होइन, यो कुलपतिको राख्ने, सहकुलपतिको प्रावधान हटाउने भनेर यसमा चाहिँ नि यो संशोधन हो।
त्यो नजिक बस्छ विषय चाहिँ ठिक छ फेरि अरू कुरा त हामीले स्वीकार गरिसक्यौँ। कुरा त्यो
यसमा हजुरहरूले छलफल गर्न यदि यो चाहनुहुन्छ भने गर्नुहोस्, तर विश्वविद्यालयमा हामीले राजनीतिकरण, दलीय राजनीतिकरण हटाउने हो भने पदेन कुलपति प्रधानमन्त्री र सहकुलपति चाहिँ नि शिक्षा मन्त्री हुने प्रावधान हटाउन म चाहिँ नि एकदम रेडी हो। बरु यसमा कस्तो किसिमले तपाईँहरूले राख्नुहुन्छ त्यो कुरा गरौँ, तर मलाई यो अभिमुखीकरणको दौरान चाहिँ नि यो समितिले पनि समितिले प्रस्ताव गर्यो र मन्त्रालयले स्वीकार गर्यो भने यो यसरी काम गर्न मिल्छ भनेर अभिमुखीकरण भएको हुनाले नै यो राखेको हो।
मान्य सुशीलाजी,
एकछिन म पनि भन्छु।
मान्य सभापतिज्यू, मैले मात्रै।
यो फेरि ल्याउने हो भने यसको प्रक्रिया त हजुरहरू सबैलाई थाहा नै छ। पहिला के भन्छ, एउटा डकुमेन्ट पास गर्नु पर्यो क्याबिनेटबाट, त्यसपछि शिक्षा मन्त्रालयबाट कानुनमा जान्छ, कानुनबाट अर्थमा जान्छ, फेरि यहाँ आउँछ, फेरि पार्लियामेन्ट जान्छ, पार्लियामेन्ट के क्याबिनेटमा जान्छ, क्याबिनेटको कमिटीबाट पास भएर बल्ल पार्लियामेन्टमा आउने हो नि। भनेपछि यति लामो प्रक्रिया कुर्ने कि होइन, जब हामीसँग अवसर छ यो टियु केयु दुईटाबाट सुरु गरौँ। दलीय राजनीतिकरण हटाउन सक्नको लागि यो महत्त्वपूर्ण हो भने मेरो चाहिँ नि हजुर सबैमा निवेदन चाहिँ नि ट्राई गरिदिउँ। यसले यो हुन त अब यो ओभरअल यसरी ल्याएको तरिकालाई नै क्वेसन त गर्न मिल्छ होइन, त्यसको त एज अ सांसद विरोध पनि गरिएको हो। तर मेरो रिक्वेस्ट चाहिँ नि विश्वविद्यालयहरूमा यो रिफर्मको लागि समय धेरै छैन, यो रेगुलर प्रोसेसमा जाने हो भने यसले यो विश्वविद्यालय त्यो प्रक्रियाले मैले यो मन्त्रालयले नयाँ ऐन ल्याउने हो भने अगेन 2 वर्ष गइसक्छ यो स्टेजमा पुग्नलाई। त्यसैले यो दुईवटा एटलिस्ट दुईवटा युनिभर्सिटीमा चाहिँ नि यो दलीय राजनीतिकरण हटाउनको लागि म सहकुलपति मैले छोड्न रेडी छु, हजुरहरूले पनि यसमा सहयोग गरिदिनु भयो भने खास रिफर्मको बाटो चाहिँ नि तीव्र रूपमा पक्रिन्छ भन्ने मात्रै हो।
संशोधन पनि कम नै रहेको छ। त्यस अर्थमा यो करिब करिब स्वीकारोक्ति पनि रहेको देखिन्छ। तर एउटा सन्दर्भमा अहिले मान्य सभापतिज्यूबाट बैठकमा विशेष सेयर हुँदै गर्दा सचिवले पनि भन्नुभयो, त्यो फैसला बमोजिमको रकम नगदै बुझाएमा वा क श्रेणीको ब्याङ्कमा ब्याङ्क ग्यारेन्टी देखाएमा भन्ने कुरालाई चाहिँ यदि सहज ढङ्गले स्वीकार गरेर जाने अवस्था हुँदाखेरि यो त फेरि इन्डिङ नै भयो, अरू थप छलफल गर्नुपर्ने अवस्था पनि यहाँ रहेन, किनभने विषयवस्तुहरू त्योभन्दा बाहिर छैन। त्यस कारण त्यो अवस्था हो भने त अहिले भर्खर टुङ्गिहाल्यो। नगदै वा क श्रेणीको ब्याङ्क ग्यारेन्टी बुझाएमा भन्ने त्यति शब्द संशोधनकर्ता मान्यज्यूहरूले मागेको दुवैजना मान्यज्यूहरूको एउटै रहेछ। फेरि त्यो शब्द थपिने कुरा फेरि अनुचित पनि हुँदैन, त्यो चाहिँ कम्ती नि त्यो नागरिकलाई एउटा सहजता पुर्याउने कुरा हो, कानुनले सहजता पनि प्रदान गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा त्यो व्यवहारिकै छ भन्ने लाग्छ।
जब यो नेपाल खानेपानी संस्थान ऐन 2046 आयो, त्यसमा सञ्चालक समितिमा मन्त्रालयबाट सहसचिव भौतिक योजना तथा निर्माण मन्त्रालय भन्ने रहेछ 63 सालमा। 63 सालमा त्यही मन्त्रालय थियो। अहिले 72को संविधान आइसकेपछि खानेपानी मन्त्रालय छुट्टै अस्तित्वमा छ, सहरी विकास मन्त्रालय छुट्टै अस्तित्वमा छ, भौतिक पूर्वाधार र यातायात मन्त्रालय छुट्टै अस्तित्वमा छ। त्यसो हुनाले भौतिक योजना मन्त्रालयको सट्टामा खानेपानी मन्त्रालय राख्ने हो त्यसमा, त्यति मात्रै हो।
ठिक छ, ठिकै छ त्यो त।
अब यो ठिक छ हजुर। त्यसो भए अर्को पनि एउटा सानो उपदफा छ, त्यो के भनेदेखि दफा 19, यो खानेपानी संस्थान ऐन 2046 को दफा 19 को उपदफा 19(2) मा चाहिँ एउटै सजाय एउटा उपदफा परिसकेको हुनाले दोहोरिएको त्यो उपदफा हटाइदिउँ भन्ने मात्रै हो। त्यो के भनेदेखि 19(2)(1), 19(2)(1 चाहिँ आवश्यक छैन, किनभने त्यसलाई चाहिँ 19(2) मै परेको हुनाले 19(2)(1 फेरि पर्दैन, त्यति मात्रै हजुर। दोहोरिएको छ, त्यो सजायको कुरा छ, दोहोरिएको छ। अब अर्को चाहिँ सम्पर्क मन्त्रालय फेरि पनि भौतिकको सट्टामा खानेपानी गर्ने हो, खानेपानी संस्थान ऐन सकियो
आनुषाङ्गिक र प्राविधिकको त टुङ्गिसकेको छ, त्यो त हामीले छलफल गरिसक्यौँ।
एकदम, त्यति मात्रै छ हजुर। अब अर्को खानेपानी व्यवस्थापन बोर्ड ऐन 63 को कुरा गर्दैछु म। त्यसमा पनि नगरपालिकाको परिभाषा अहिलेको संविधान नआउँदाखेरि चाहिँ स्थानीय स्वायत्त शासन ऐन 2055 बमोजिम गरिएको रहेछ। अहिले चाहिँ संविधानमै नगरपालिकाको परिभाषा गरेको हुनाले संविधानमा जे व्यवस्था छ त्यही राखौँ भने मात्रै हो।